मैले ल यो 2 वर्षमा यत्रो हिउँ परेको देखेको थिइनँ गाइज। यहाँ हेर्नु न, आमामामा, रुखहरूमा हावा नलागेर कस्तो मजाले हिउँ अडिएको छ होइन। यहाँ हेर्नु न हिउँ कत्रा कत्रा। यो बाटो सबै पुरिएको छ बिहान उठ्दाखेरि। हिजो केही पनि थिएन, सबै सुकिसकेको थियो क्या। अस्ति परेको हिउँहरू घाम लागेर अनि प्लस टेम्परेचर थियो नि त 3-4 दिन, अनि त्यो प्लस टेम्परेचरले गर्दाखेरि होला सबै सुकिसकेको थियो क्या, हिउँ कहीँ पनि थिएन। अहिले बिहान उठ्दा फेरि पुरिसकेछ। ल हेर्नु त, हिँड्ने बाटै छैन यता, लोकल बाटो त सबै पुरिएर। ल हेर, आमामा, कत्रा कत्रा यत्रा यत्रा पिस परिरहेछ हौ। जाडो चाहिँ फेरि फिटिकै छैन, फिटिकै जाडै छैन, प्लस टेम्परेचर छ है क्या जस्तो छ, हावा छैन नि त, त्यही भएर त यो रुखमा अडिरहेछ नि त, नत्र यसरी रुखमा क्यानाडामा यसरी रुखमा हिउँ अडिएको देख्न कमै पाइन्छ क्या, सँगसँगै हावा लाग्छ नि त। आमा कत्रो परेको यो, कहिलेदेखि यत्रो परेर पुरिसकेछ सबैतिर। ल हेर्नु यहाँ, my God. हिँड्दाखेरिको साउन्ड हो यो। हाइवेमै गाडी हिँड्न सकिरहेको छैन, किनभने परेको परेछ नि त। एकै एकैछिनमा त अब सफा गरेर पनि साध्य हुँदैन। अहिले त सफा त गर्दै थियो, अहिले भर्खर मैले देखेको गाडीले, तर अब सेकेन्ड सेकेन्डमा सफा गर्ने कुरो त भएन। हाइवेमै गाडी हिँड्न गाह्रो भइरहेछ। बाफ्रे यार, राम राम, कसरी हिँड्ने हो यहाँ हेर्नु न हौ, मान्छे हिँड्ने फुटपाथ थियो क्या यो, सबै पुरिएछ। यो त मेन रोड भयो होइन, मेन रोडमा पनि सफा गर्दैछ, पुरिरहेछ क्या बाटो। एउटा गाडी छुट्यो मेरो, अनि अर्को गाडी कुरेको, कुर्न आँटेको यो बस स्ट्यान्ड। अनुहारमा पुरै झ्याम झ्याम हिउँ लागिरहेको छ। यसपालिको हिउँ वर्स्ट हुन्छ भन्थे, वर्स्टै होला जस्तो छ। चिसो चिसो चिसो, अब चाहिँ चिसो भयो, हातभरि हिउँ लागेर। गाडी आयो, गाडी आउँदैछ। त्यतिन्जेल तपाईँहरूलाई यहाँ वरिपरि सबै देखाइदिन्छु। ऊ त्यो हिउँ सोर्ने आयो, हिउँ सोर्दैछ, पर्दैछ, सोर्दैछ, पुरिँदैछ है। गाडी आयो, ऊ पर देखियो होइन। यसैमा चढेर जान्छु के गर्नु। ल है गाइज, फाइनल्ली लास्ट स्टपमा ओर्लेर हिँडियो कामतर्फ। मेरो सधैँ हिँड्ने रुटको गाडी छुटेको, अनि अर्को रुटमा चढेर आएँ कि डबलै हिँड्नुपर्छ यो रुटमा फेरि। आज फेरि दिन यस्तो दुःख पाउनु छ नि त, यहाँनिर दुःख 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 भनेर लेखेको रहेछ। जसरी भए पनि लास्टमा दुःखै पाउँछु। हिजो छुट्दा हुँदैन थियो त भन्नु त, हिजो छुटेको भए सबैतिर हिउँ सुकिरहेको थियो, यो बाटो हिँड्न सजिलो हुन्थ्यो। अब आजै छुट्यो, आजै डबल हिँड्नुपर्ने। धन्न चिसो चाहिँ छैन। यहाँ हेर्नु न, बाहिर हात निकालेको कति 10 मिनट भइसक्यो, दुखेको छैन, चिसो छैन क्या। सोचेँ पनि उठेर उबर लिएर जाउँ कि आज भनेर, अनि बाहिर हिउँ पर्दैछ भन्ने थाहा थिएन क्या। अनि गाडी छुटिहाल्यो, उबरमा जानु पर्यो भनेर हेरेँ उबरको प्राइस होइन, सस्तो त सस्तै रहेछ। तर यसो सोचेँ अब क्रिसमस आउँदैछ, 2-3 दिन पब्लिक गाडी नै चल्दैन, फेरि न्यु इयरमा चल्दैन, अनि उबर त गर्नै पर्छ जसरी भए पनि। अनि खर्चै मात्रै गरेर हुन्छ त, 4 घन्टा काम गरेर, जम्मा 4 घन्टा काम दिन्छ। अनि 4 घन्टा काम गरेर उबरमा आइज, 1 घन्टा उबरमा जा, अनि 3 घन्टाको पैसाले कसरी बाँच्नु, के खानु? अनि होस् है ज्यामराज, कति खर्च गर्नु, जान्छु, दुःख गर्छु, दुःख गर्न आएको विदेश, गर्नु परिहाल्यो भनेर बाहिर निस्केको त राम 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 सेताम्मे हिउँ। अब फेरि कामले डिरेस दिरहेछ, डिरेस।
गएर चेन्ज गर्नुपर्ने। कति चाहिँ दुःख, कति चाहिँ दुःख। सँगै काम गर्ने स्टाफ, ए स्टाफ भन के भन्छ, कलिग I पिपी पिपी पार्दैछ। काम आइपुग्यो नि त। ए काम आइपुग्यो। ऋणै खाएको रहेछ है तेरो चाहिँ मैले। यस्तो दुःख गरेर आउनु परिरहेको छ। के ऋण खाइरहेको थिएँ कोनि अघिल्लो जन्ममा। मेरो कामको वातावरण हेर्नुहोस् सबैजनालाई, यस्तो छ। खर्च जोगाउने भएर बिरामी हुने हो कि। उफ। अब गएर ड्रेस चेन्ज गर्न कति झन्झट छ भन्नु न, कस्तो वाक्क लागेर आउँछ छ्या। ड्रेस नदिएको भए पनि हुन्थ्यो जस्तै लाग्छ घरिघरि त। सधैँ खिच्रिक अब त्यही लुगा लाएर काम गर्न थाल्दा हुन्थ्यो। जहाँ चेन्ज गर, काम सुरु गर, वाइयात झर्को झन्झट। काममा ब्रेक भइरह। अनि आज चाहिँ हाम्रो चटपटे बनाउने प्लान थियो। बाहिरको मौसम चिसो चिसो भएर, हुन त जहिले चिसै छ। अनि मैले चटपटे बनाएको थिएँ, हेर्नु न, हेर्दै कस्तो मिठो छ। वा। अनि यसले ऱ्याप बनाएकी थिएँ, खाइसक्यो। यसले चाहिँ म्यागी बनाएकी थिएँ, खाएको छैन। चटपटे खाइसक्यो। यस्तो बबाल बनेको छ दुईटा चम्ची। म त फेरि खान आँटेको।
कफी में सोड लग गया। मैं करके ले गया।
कफी भी देख लेना, अगर हो गया तो रख दो। अनि यहाँ एउटी नेपाली केटी पनि छिन्। ए हालेँ मैले। नेपाली केटी पनि छिन्, उनलाई पनि दिएको, बबाल लाग्यो अरे, बम भन्दैछिन्, बम। ओ my God, अति सिक्ता, वो चटपटे देना मूर्ति को वहाँ पे पड़ा। यस्तो मिठो भयो, म I cannot explain. Come here. यस्तो छ है अहिले त बाटोको हालत। मरी मरी हिँड्दैछु, कस्तो गाह्रो भइरह, चिसो छ, -22 भएछ अहिले चाहिँ। खुट्टा गाडिएर। यहाँ हेर्नु है सबैजना, के लेखेको रहेछ यहाँ सिटमा। ओ my God, कसले लेखेछ यो? को हो यस्तो लेख्ने? बस स्ट्यान्डको सिटमा कसले लेखेको यस्तो? कतै यसले त होइन? कठै परि अब हाम्रो मायामा को बस्दिने हो? गाडी आउन अझै 4 मिनट बाँकी छ। जाडोले मर्न आँटिसकेँ, हात दुखेर, खुट्टा दुखेर। यस्तो जाडो छ, यस्तो जाडो छ, राम राम राम। मेरो यो हात रातो न रातो भइसक्यो।
More slippery, use that.
There is no way.
No, that is safe. Anyway, it's up to you.
I will go that side. अनि चिसो न चिसो, -22 डिग्री छ, हावा उस्तै। हात हेर्नु यहाँ कस्तो छ। उफ। हात कस्तो हुन्छ नि, टन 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 भएर दुखेर मर्न आँटिसकेँ। त्यो बुटभित्र सबै हिउँ छिरेर मोजा चिसो भएर यस्तो औँलाहरू दुखिरहेछन्। के हालत भएको छ खुट्टाको मलाई थाहा छैन। मोबाइल स्विच अफ हुन आँटिरहेछ। उफ, चिसो छ यार, चिसो। यस्तो यस्तो खतरा चिसो त मैले कहिल्यै फिल गरेको थिइनँ। प्लस हिउँ पनि बौला पाराको हिउँ, अनि हावा उस्तै। सेताम्मे छ हौ सबैतिर, हेर्नु न है। ए पहाड यहाँ हेर्नु न, हिउँको पहाडी। ए हिउँको पहाड यहाँ हेर्नु है। खत्तमै बनायो, खत्तमै। उफ, कतिखेर घर पुग्नु र तातो भात खानु जस्तो भइसक्यो। हाम्रो अब कस्तो भइरहेछ, सिँढी हिँड्नै नसकिने बनाइसक्यो होला। म देखाउँछु ल घर पुगेर। मेरो स्विच अफ हुन आँटिरहेछ क्या फोन।
अब घरभित्र छिर्ने बाटै छैन। यहाँ हेर्नु न, हिउँ हिउँ सबै। यहाँ देखाउँछु है म तपाईँहरूलाई। लु हेर्नु, यहाँ घुँडोसम्म घुँडोसम्म छ हौ हिउँ। राम राम राम, एक दिनको हिउँ हौ यो, धेरै दिनको हुँदै होइन, एक दिन पनि भएको छैन। ढोका खोलियो, अब चाबी कुन कुनामा पुगिरह थाहा छैन। लु राम राम, सिँढी कसरी थाहा भयो? हाम्रो साइकल हेर्नु न त्यहाँ बिजोक। सिँढी कसरी थाहा पाएर हिँड्नु अब म यहाँ? लडिने भयो त, छैन सिँढी नै। ल्या, यहाँ हेर्नु न हाम्रो ब्याकयार्ड माथि माथिसम्म आइपुगेछ। ओहो, अब यो सिँढी कसरी थाहा पाएर हिँड्ने त मैले? लडेर गल्ट्याङ गुल्टुङ, खुट्टा दुखेर मर्ने बेला भइसक्यो, हात दुखेर मर्ने बेला भइसक्यो। म ट्राई गर्छु ल, कहाँ लड्ने हो कि यार। ए थाहा हुँदो रहेछ, यसो टेक्दै टेक्दै जाँदा त थाहा हुँदो रहेछ सिँढी यहाँ छ भनेर। गुल्टुङ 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 हुँदै साइकलको धारिलो ठाउँमा पुगेँ भने त म त गएँ त, आज त मेरो अन्तिम दिन हुन्छ। राम राम राम, मरियो है, मर्नु खोइ त हौ। सधैँ सजिलो लाग्ने सिँढी आज भिरालो न भिरालो लाग्यो। फाइनल्ली फाइनल्ली आइपुग्यो। यो के अरे अग्नि परीक्षा त होइन, के भन्छ अग्नि, अग्नि त अब तातो हुन्छ, यसलाई के परीक्षा भनौँ त आज? ठन्डा परीक्षा, चिसो परीक्षा चाहिँ आज मैले के अरे कटाएँ, सफल भएँ, पास भएँ भनौँ न। अब चाबी नै खोल्दैन होला हातले। हेर्नु त राम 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 राम, छुट्टीको दिन चाहिँ हुनु नि यस्तो कामको दिन। हेर त बिजोग मेरो, हेर्नु न सिट, अर्को सिट बनेछ यहाँ तै। लु हेर्नु त मेरो हात हेर्नु न यार, रातो न रातो सिट अर्को बनेछ, यहाँ चक्का पनि अर्को बनिसकेछ, यो कोनिके पनि अर्को बनिसकेछ। ल यहाँ यो पन्साउँ, अब चाबी खोलौँ है त। ल हेर्नु मेरो खुट्टा रातो न रातो, यो औँला सबै झम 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 गरेर मर्न आँटिसकेँ दुखेर, अनि यो हात दुखेर मर्न आँटिसकेँ। अनि यो एरिया जुन रेडनेस देख्नुभएको छ नि रातो भएको, यो चाहिँ सबै त्यहाँ हिउँ अडिएर हिउँले खाएछ सबै, केही थाहा पाएको छैन, खुट्टाले केही पनि थाहा पाएको छैन, मरे जस्तै भइरह। जेस यति कुरा चाहिँ अब मलाई थाहा भयो कि आजको दिन बाँच्यो नि होइन, अब बाँच्छु म, मेरो टेन्सन कसैले नलिनु होला। यो हात र खुट्टा चाहिँ गाह्रो भइरहेछ, यो हात कसको कसको जस्तो क्या। अब भात कसरी खाने, मलाई फेरि चम्चीले भात खानै मन लाग्दैन, हातले गम गम खान मन लाग्छ। एकछिन अब यो हात अलिक सन्चो नभइकन खाना खान सक्दिनँ म आज, चिसो छ यार। फेरि मेरो शरीर कस्तो छ भने नि मरिगए तात्दैन क्या, रमनको चाहिँ एक मिनटमा तातो भइसक्छ, म चाहिँ चिसी मान्छे, कस्तो झ्याउ लाग्छ मलाई यो चाहिँ। 2-3 घन्टासम्म पनि ओछ्यानमा पस्दाखेरि त्यो खुट्टा हात तातेकै हुँदैन क्या, के खालको के मेरो किन ए नेगेटिभ हो ब्लड ग्रुप, त्यो भएर हुन्छ र खोइ के हो। अब म खाना खान्छु गाइज। यस्तो छ वेदर, फेरि एकचोटि देखाउँछु ल तपाईँहरूलाई। उफ, स्याक स्याक भयो मलाई त। अब चाहिँ मैले पनि देखेँ कसम होला, अघि त त्यो आँखामा के मोतीबिन्दु लाग्छ नि, मोतीबिन्दु भन्छन् नि, हो त्यस्तो भए जस्तो। अब जता पनि सेतो नि त, जता पनि सेतोको सेतो क्या, सेतोभन्दा बाहेक अर्थ केही नै देखिँदैन। अनि त्यो भएर होला आँखा पुरै त्यो स्नोले खाएर केही नदेखिने त्यस्तो भएको थियो। यो मैले अघि राम्रोसँग नोटिसै गरेको थिइनँ। यो मैले अघि ऊ खोज्दाखेरि, चाबी खोज्दाखेरि मरिगए चाबी भेटिनँ, गाह्रो भइसक्यो। अनि टिस्यु रहेछ चाबी राखेको पकेटमा, र यो टिस्यु चाहिँ यहीँनिर फ्यालिदिरहेको थिएँ। एकछिनमा टिप्छु अलि जिउ तातेपछि, मलाई त्यहाँ जाने हिम्मतै छैन। गाह्रो छ है, गाह्रो छ।